लाग्यो, अब गाजल लाउनु पर्यो। लाइभ बस्नलाई राम्री हुनै पर्यो। डबल ट्याप ट्याप गर्नुहोस् है सबैजनाले, डबल ट्याप ट्याप, सबैजनाले डबल ट्याप ट्याप गरिदिनुहोस् है। सबैजनाले फलो गर्नु होला, तपाईँहरूको नि म फलो बढाइदिन्छु। एले एलाई गर्नुहोस्, बीले बीलाई। ल सबैजनाले डबल ट्याप ट्याप गर्नुहोस् है, लाइभ सेयर गरिदिनुहोस्। कसको फोन आएछ? ए बिरेको फोन पो आएछ। बिरे निमन त छ नि, तर के गर्नु, तिमीले ती छुच्ची आमाले देखिसहन्नन्।
यो नकचरीले मेरो छोरालाई अझै पनि छोड्ने भएन। म त लिसो टाँसे झैँ टाँसिनलाई। अब यसलाई एउटासँग नभिडाइकन हुँदै भएन। अब के गर्ने होला त?
हेर्नुहोस् न दिदी, एउटा केटोले बिहा गर्दे भनेर हैरान बनाएको छ। अब तपाईँ त यही गाउँमा खाइ खेलेको मान्छे, तपाईँको नजरमा यसो घर गरेर खाने कोही केटी छैनन्?
खै बाबु, यो गाउँमा त्यस्तो त खासै छैनन्। म यसो बुझेर खबर गरौँला नि।
ल ल हुन्छ दिदी, जसरी नबिर्सिकन खबर गर्नुहोस् है त।
ए, त्यो ढुवासेले भन्थ्यो त्यसलाई नभेटिकन भएन।
गेस्टमा आउनुहुन्छ, आउनुहोस् न है। सबैजनाले double tap tap live share गर्नुहोस्।
अलि मसिनो बनाएर जोत्नु है, सबै यहाँ मसिनो मकै उ भयो छरियो।
ल ल ल ल।
ल, ढुङ्गो खोज्दा देउता भेटे जस्तै भयो। यो धैँसे बाबुलाई त नभेटिकन भएन।
ए धैसे बाबु पख पख, एकछिन पख त। धैसे बाबु, ए धैसे बाबु पख न पख। हेत्तेरिका धैसे बाबु सुन्दैन सुन्ने, कस्तो दौडेको हो।
होइन हौ दिदी, के भएर त्यस्तो, किन आत्तिनै दकुनु भयो?
ल, अस्ति मैले भनेको कुरा के बिर्स्यौ?
मैले त सक्दिनँ, हुन्न भो भन्न जान लागेको नि।
किन हुन्न भन्न पर्यो? छ है त्यो एउटी बिजुला भने कि छैन भएको लखरमौली लगेर भिडाइदिए भएन?
ए कस्तो राम्रो कुरा गर्नुभयो गाँठे, माल्ने र मेसो मिल्ला जस्तो छैन। अब त्यो बिजुला र तिम्रै छोरो लखर लखर हिँडेको यी आँखाले देखेको थिएँ।
त्यही भएर त त्यसरी भिडाउन लाएको। ल न बाबु, यसो कसो गरेर हुन्छ त्यसलाई भिडाउन पर्यो के। बरु म यसो खर्च पानी हेरौँला के। यो छोरोले मेरो त नाकै काट्छ कि क्या हो बाबु। लौ न, यसो मेसो मिलाउनु पर्यो। बरु म तपाईँलाई यसो हेरौँला के।
ल ल दिदी, कोसिस चाहिँ गर्छु के रे, ठ्याक्कै हुन्छ भन्ने ग्यारेन्टी चाहिँ छैन है।
यति गर्न पाए त मलाई आनन्द हुने थियो।
ल ल दिदी, मैले लाई बुइ पारेर सक्दोसम्म कोसिस गर्छु, आश गर्नु भर चाहिँ नपर्नु है दिदी। ल ल दिदी, मलाई अलि हतार छ, अहिले म लागेँ है।
ए ल ल, म नि मकै छर्दै थिएँ, उता गोरु जोतेर भ्याइसक्यो होला, गएँ त नि म पनि। ल ल।
फुक्क साला जिन्दगी होइन, के भएको यस्तो? त्यो घुरान दाइले ल मने भाइ, अब मेरो चाहिँ गृहस्थी गरी खानु पर्यो, केही चिज भएन। एउटा यसो चाहिँ बुढेसकालमा सहारा चाहिन्छ, एउटा केटी खोज्दै भनेको थिएँ, मरि गयो, कहीँ पनि पाउँदैन। अब यिनको लागि केटी खोज्न भन्दा बरु आफ्नै जोगाएर ठिक होला। अब मनेले चाहिँ यो मामलामा परिन, अब फसिन। अब फेरि कसको फोन आयो यो बेलामा? ल अब यो ध्वाँसे दाइले फेरि के गर्न फोन गरेको नि बेला न कुबेला, फेरि कस्ता मुन्छे हुन्, उठाउनु न। होइन भयो, केटी केटी हुन सक्छ, फेरि गाउँघरको मुन्छे चाहिन सक्छ, छिटो फोन त उठाउनु पर्यो। हेलो,
ए मने, त कहाँ छस्?
होइन क्यार्न फोन गरेर धसे दाइ फेरि बेलाको बेला के पर्यो?
सुन त, एउटा केटी पाइयो नि यहाँ, त्यही भएर तँलाई फोन हानेको।
ए हो?
ल ल ढिलो नगर, शुभ कार्यमा ढिलो गर्न हुन्न, छिटो आइज।
ल ल ल दाइ, तपाईँ त्यो त्यहाँ ट्याक्क त्यो डाँडोको त्यो माने भन्ज्याङमा बस्नु, म त्यहीँ आएँ। ल ल ल ल, यति भएपछि चाहिँ घुरान दाइको चाहिँ बिहा हुने भयो। अब यति भएपछि म नै खुसी भएन। यस्तो चाहिँ शुभ कार्यमा चाहिँ मलाई कहीँ ढिलो गर्छ। घुरान दाइलाई केटी भेटी, ल गाउँलाई घुरान दाइलाई चाहिँ केटी भेट्यो।
नकचरोले त यहाँ आएर पो मेरो नाक काट्न ला रहेछ। अब यहाँ कराउँ भने दुनियाँले थाहा पाउने भए, थाहा नपाएकोले नि पाउने भए। यसलाई घर मात्रै आओस् न, यसलाई मैले जानेछु।
ए आमा, खोइ 500 रुपियाँ भयो ल्याउनु त।
अहिले राख्न देख्छस् र?
के भन्छ नि बुढी माउ,
अनि महाराजा त एक्लै आइबक्सेछ त, अनि महारानी ल्याइबक्सेन?
मान्छेलाई कहाँ जाने हिँडिराखेको, मुड खराब गर्ने। खै ल्याउनु छिटो।
त्यही बिजुली ब्याङ्कमा खाता खोलेको रहेछस् त, त्यही मागेर लैजा न।
क्या तेरिका बुढी माउनी क्या मुडै खराब गरिदिने गएमा।
यो नकचरोले मेरो नाकै काट्ने भयो, जस्तो बाउ त्यस्तै छोरो। दिमाग भन्ने भयो।
माया, सपिङ गर्ने पैसा पठाइदिनु न। सो नयाँ वर्षमा सबैजना सपिङ गर्न जाने अरे, म पनि उनीहरूसँगै सँगै जान्छु नि। प्लिज बेबी, नाइ नभन्नु ल, म तपाईँकै त हो नि। बेबी भयो।
बिहा नगर्दा यो ताल, बिहा गर्दा झन् कुन ताल हुने हो। भयो भयो, यसरी टिकटक लाइभमा बसेर जिन्दगी बिताउने हो। यसो आफ्नो जिन्दगीको बारेमा सोचे कि छैनौ?
दाइ पनि मेरो लाइफको बारेमा मैले सोचिसकेको छु। एउटा बोयफ्रेन्ड अमेरिकामा छ, अनि फेरि अर्को बोयफ्रेन्ड जापानमा छ। मेरो बोयफ्रेन्ड त साउदी कतारमा त कति हो कति हो दाइ, त्यही माथि यही गाउँमा पनि छन्। भन्ने बेलामा पैसा खुरु खुरु हालिदिइहाल्छन्, मलाई के को टेन्सन।
राम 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 राम। हेर बहिनी, पैसा र बैंस भन्ने कुरा यसरी टिक्दैन। बैंस हुँदै बिहा गर्नुपर्छ एउटा राम्रो हेरेर। चाउरेपछि फेरि कसैले हेर्दैनन्।
बिहा गर्नु छैन दाइ मलाई, पिजडाको चरी झैँ को बस्छ? बिहा गरेकालाई तिरिमिरी छ, मलाई त यसै फिरी छ।
बगेको खोला फर्किँदैन, आउँछ मौका पर्खिँदैन। यतिको केटा त 7 जुनी तपस्या गरे नि पाउँदिनौ। हेर, बत्तीसै गुणले भरिभर भएको छ। मान्छेले नपाएर 16 16को लिएर आएर 32 बनाउँछन्। तिमीले त सर्लक्क 32को पाकी छेउ, के खान ठुलो पल्टेकी छेउ, बिहा गर।
32 पुतली भएर बस्नु भन्दा त एउटैको पुतली भएर बस्नु ठिक। बरु केटाले के काम गर्दो रहेछ बुझ्नु पर्यो।
होइन हौ बिजुला।
अब तपाईँले बिहा गरिदिनु भएको सबै राम्रै छन्, नराम्रो कहीँ सुनेको छैन। बरु केटाले चाहिँ के गर्छन्?
ए तेरिका बिजुला, केटा बेसरी इमान्दारी छ, केटा लिएर आएरै भेटाइदिन्छु। के के सोध्न मन लाग्छ सबै सोध। यसो राम्री चिटिक्क परेर बस, म अहिले लागेँ है त।
ल ल हुन्छ हुन्छ दाइ। ल गाइजु ट्याप ट्याप गरिदिनुहोस् है, सबैजनाले ट्याप ट्याप गरिदिनुहोस्।
अब बाउ बाजे यही घर बसेर चाहिँ स्वर्गवास भए। बाउको पुस्ता यही घर बसेर जानला, मेरो पुस्ता पनि यही घर बसेर फलाउँला भनेको के गर्ने, एउटा गतिलो स्वास्नी पाइएन। अब मनले यही घर बस, यही घर प्राण त्याग भन्छ, आत्माले मान्दैन। अब यो गाउँमा बस्दिनँ होला म। गाउँमा हिँडी नसक्नु छ, कसैले दुई पैसो बचाउँदैन, दुई पैसो दिँदैन, काम छैन। यो गाउँमा सबैको हेला भएर बस्नभन्दा बरु सहर बस्छु, कमसेकम त्यता गएर आफ्नो ज्यान त पालिएला। यो गाउँमा बसेपछि ती नकचरीहरूको याद नआउला।
लरिपरि ल घुरान दाइ एकदम खुसी खबर। लरिपरि लरिपरि
ए मने,
चट खुसीको खबर। घुरान दाइ, ए घुरान दाइ खुसीको खबर, ए घुरान दाइ खुसीको खबर सुन क्या घुरान दाइ।
ए मने, होइन तेरो हौसलो छ, तेरो बैकट परिया छ, तेरो बुद्धि छ, मुन्छेलाई यहाँ विरत लाएर गाउँ छोडौँ कि मरौँ भएको बेला मेरो आँगन आएर यसरी नाच्ने, तँ त भाइ भनेको त सतुर रहेछ जस्तो गाँठे।
होइन घुरान दाइ के बोलेका हौ तिमी? झन् दाइलाई चाहिँ खुसीको खबर सुनाउनु पर्यो, दौडिँदै चाहिँ घुँडा मुन्तेले जोतेर आइरहेको छु। के बोलेका हो? खुसी खबर सुन न, खुसी खबर।
भन्न त भन्, के हो खुसीको खबर? यदि खुसीको खबर रहेछ भने म पनि सँगै नाच्छु, होइन भने तेरो करङ भाँच्छु ल।
तेरिका पहिलाको भाउजू त पहिला गएको नि त।
ठुक्क के त भन्यो भनेको त पहिलाको भाउजू पहिला गई, ए खुसीको खबरहरू यत्रको खुसीको खबर हुने हो। हेर मने, त्यो नकचरी पहिला गयो भन्ने कुरो त मलाई उही दिन थाहा थियो, जुन दिन तर म चाहिँ ससुराली लिन जाने बेला त्यसको घोक्रे दाइ त्यो यत्र यत्र हात पाखुरा अरेकाले बिच बाटोबाट लहाटेको थियो नि, हो त्यही दिन मलाई कन्फर्म भएको त्यो पहिला गई, नत्र त्यसको दाइ कम हरामी छ, घोक्रा समातेर घर लगेर अगाडि लाएर पठाउने मान्छे हो। बहिनी अर्कै छ पठाएको छ, अनि यत्राको घर लान्थ्यो, त्यसै खुसीको खबर रे। गइहाल गइहाल उठ गइहाल।
ए घुरान दाइ यहाँ बस त, यहाँ बस त, अर्को खुसी खबर छ के? तिमीलाई त यसो के हुन्छ भनेर यसो जलाएको मन। ल तिम्रो लागि चाहिँ केटी पाइयो, कन्फर्म भइसक्यो यहाँ। कस्तो कुरा गरेको मने भाइ चाहिँ कम त पाइयो नि त।
केटी पाइयो होइन, कति छ
ए केटीको त कुरा नगरे घुरान दाइ, केटीको त कुरा नगरे। तिमीलाई त हेर, बसी बसी तिमी सुती सुती खानु पुग्छ, ज्यानै चाहिँ कत्रो छ। तिमीले 3 दिन गर्ने काम उसले एक दिनमै भ्याउँथ्यो, त्यस्तो छ।
भनेपछि घुराने फेरि एक छिमल पोइ हुने भयो।
तेरिका घुरान दाइ मने भाइ कम त छ।
सानी पाइयो, सानी पाइयो, सानी पाइयो।
पाइयो भाउजू पाइयो। ल अब चाहिँ कुरो यहाँ सुन, कुरो गइरहेछ फेरि। अब केटी ल्याउने भन्दैमा तिम्रो धेरै बिहा गरेर हेर घुरान दाइ, तर यसपालि चाहिँ यसो नक्षत्र हेरेर जानु पर्छ फेरि, कुरो बुझ्यौ नि?
ल त्यो नहेरिकन त अहिले म घरबाट दुई पाइलो बाहिर निस्किन्न।
अनि ल अब धेरै ढिला गर्नु शुभ कार्यमा। यसो माथितिर चाहिँ एकजना यसो हेरेको गर्ने पाएको छन्, तिमीलाई यसो ल बा कस्तो छ यसो हेरिदिनु पर्यो घुरानेको बारेमा भनेर त म कुरा गर्छु। अब हामी चाहिँ निस्क्यौँ गर्दा यसो हेरेर नि आज लिएर आइहाल्ने घुरान दाइ।
ल त्यसो भए म यो कुम्लो काम्लो भित्र चाहिँ कोचेर निस्किहालेँ।
अँ जाऊ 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 भित्र राख।
ल
ए तिमी पनि यार त्यस्तो गरेर हुन्छ,
घुरानेको खप्पर त परेकै छ नि यहाँ।
मोनेलाई चाहिँ कम त सोचेर हुन्छ, मुन्छे पनि यहाँ थिए। छिटाउ छिटाउ ढिलो नगर, शुभ कार्य ढिलो गर्नु हुन्न, छिटाउ।
भनेपछि घुरानेले फेरि बिहा गर्ने भयो होइन?
ल कुरो नगर नि फेरि।
ल ल ल।
ल ल अब जाने, अब हेरौँ माथि छिटो न छिटो।
भनेपछि घुराने फेरि बिहा गर्ने निष्कर्षमा पुग्यो।
तीर्थयुगमा श्रीकृष्ण भगवानका 1600 गोलेनी हुन्थे थिए भने सुनिया थियो। अब घुरानेका पनि 1600 बनाउँछस् कि घुराने तैँले त?
अब के आमा, भाग्यले जुराएको कर्मले पुर्याएको।
अँ त नि अब के गर्ने, अब साह्रै दुःख पायो क्या दाइले। अब यसो कोही तातो गाछ पकाएर खानिदिने मान्छे नि भएन। अब मेरा पनि मैले नि कति सुहाउँछु र त्यही भएर यसो चाँजो पाँचो मिलेको थियो आमा, त्यही भएर यसो लगन चुरा ट्याक्क पारिदिउँ भन्ने कुरो भएको आमा, अरू केही होइन। ल अब ट्याक्क त यो नक्षत्र हेरेपछि चाहिँ अब तिम्रो बिहा हुन्छ घुरान दाइ, ढुक्क हो।
सर हेर्दा यहाँ घुराने ठिकै ठिकै छ, तर ल्याउने बेला पूर्व दिशा हेरेर ल्याउनु है।
अब लिएर हिँड्ने बेला त पूर्व दिशै पारेर हिँडौँ ल पण्डित बा, तर यो बिहानको समय घडी पाला के के छ यसो ट्याक्क पारेर हेरिदिनु पर्यो। म त धेरैचोटि ठक्कर खाएको मान्छे फेरि।
कति हतार गरेको घुराने, यहाँ बाले हेरेपछि त मिस्टेकै जाँदैन घुराने।
ल ल घुराने पिर नगर, शुभ सायद म ठ्याक्क समय निकालिदिन्छु। 22 गते शुक्रबारको दिन कन्यालाई दाहिने खुट्टो बाहिर निकालेर हिँड्ने भन्नु। शुभ सायद बिहानको 7:12 जाँदाखेरि ठ्याक्क शुभ सायद छ।
भइहाल्छ नि पण्डित बा।
ए घुराने, पहिला कि सहनीले त मेरो पैसा खाई फेरि अर्को पोइ टिपेर हिँडी, अब बिहा गरेपछि भने फेरि स्वास्नी लिएर नआइज है मेरो घर, म पाल्न सक्दिनँ नि, मेरो पैसा रुखमा फले र घुराने।
ल आमा पनि हेर नि त बोले। अब यो लगनको बेला हगन नगर्नुहोस् त। अहिलेको स्वास्नी एकदम कुल घरानकी हो, एकदम खानदानकी छोरी हो। ए पैसा त लाइफ बसेर बिटा बिटा। म अस्ति यसो छ्यास्स चाहिँ यसो कुरो मिलाउनु गएको थिएँ, पैसाको त आमा कति हो कति हो कुरा नगर्छु। अब त्यस्तो त पहिला जस्तो त हुन्न आमा, तपाईँ ढुक्क हुनुहोस्। उस्तै गर्दा तपाईँले खै घुराने बाबु ले त यसो सापति भन्न पर्ने त अब त आउला जस्तो छ यहाँ, यसो कुरो बुझ्दा
कुरा हिँडे हुन् घुराने, अब राम्रोसँग बिहा हारेर ले, तँलाई शुभकामना छ।
यो अब पण्डित बा र पण्डितनी आमाको चाहिँ शुभकामना पाएपछि त बिहे त्यसै राम्रो हुने भयो नि, के कसो मने
हो नि। ल यतिको चाहिँ खत्रै हुन्छ जस्तो बिहे। ल अब हामी लाग्न पर्छ होला, के गर्छ पण्डित बा?
हुन्छ बाबु।
ल आमा अब हामी लाग्छौँ के अरे। अब यसो पछि चाहिँ बिहेबारी टाकटुक घर ल्याइयो भने त यसो फेरि छुस्स बाबालाई भेट्न आउँला नि त।
भेट्न त आउनु पर्यो नि। ल आमा अहिले निस्किन्छौँ, अब बुहारी ल्याएपछि त हजुरका काम सघाउनु त म र बुहारी आइहाल्छौँ नि। ल ल ल
ल ल बुवा ल लाग्यो है त, ठिक
ल ल ल
पण्डित
लाग्यो ल।
ल, शुभयात्रा,
बा, ल
ल ल ल घुराने
शुभयात्रा,
ल ल आमा यो सधैँ कुरो होइन के, यो त दोस्रो बिहा हो, त्यही भएर ल फेरि पछि मिलाउँला।
मनेमा जा, शुभयात्रा तिमीहरूको।
ल अनि गयो ल ल।
ल शुभयात्रा।
ल ल ल शुभयात्रा।
मने यसरी ल्वात्तै ती बालाहीको घर त नजाम होला मने, बरु त्यो बालाहीलाई यतै बोलाएर यसो कुरो गर्न पाए कसो हुन्थ्यो।
के भयो घुरान त फेरि? हो कुरो चाहिँ सही गऱ्यो घुरान त अहिले चाहिँ। अब ल दाइ तपाईँ चाहिँ गएर त यसो ती नानीलाई यसो ल्याएर यहाँ आउनुहोस्, हामी त यहीँ बस्छौँ होइन घुरान दाइ। अनि चाहिँ यतैतिर कुरो मिलाऊँ ल, अब दुईजना काकाटुको भेट पनि यतै गरौँ ल, अनि त्यही गर्नुहोस् ल, तपाईँ चाहिँ गएर आउनुहोस् जानुहोस्।
त्यसो भए तिमीहरू यहीँ बस्दै गरौ, म गएर आइहालेँ है त।
ल ल ल अब ल्वात्तै के ससुराली जाने, ससुराली जाने दिन त तिथिमिति हेराएरै जान्छ नि, कसो मने।
हो घुरान दाइ कुरा त कहिले कहिले त तिमीले त खत्रै गर्छौ क्या। हेर घुरान दाइ बिहा गरिसकेपछि त्यहाँ त दायाँ बायाँ त नहोस् फेरि, हेर फेरि हामीलाई अप्ठ्यारो पर्छ बुझ्यौ नि।
हे तेरिका, अझै पनि तिमी टिकटक लाइभमै बसेकी छौ?
मेरो कामै लाइभ बस्ने त हो नि दाइ, अरू के छ र?
ए मैले केटा लिएर आएर बाटोमा राखेको छु, घरमा आउनै मानेन। ल हिँड छिटो,
ल गाइजहरू बाई बाई। मेरो मुटु
ल ल छिटो छिटो गर छिटो।
भरे बसौँ है लाइभमा।
यस बेलासम्म त केटी लिएर आउनु पर्ने हो, आधी घन्टा भइसक्यो, मेरो बिहा होला जस्तो लान है मलाई यसो सोच्दाखेरि।
ए तेरिका होइन कति आत्तिएका हो तिमी, तातै खाम जल्दी मरम नगर त आउँछन् क्या, बिहा जस्तो कुरो के झ्याप्पै भने जस्तो हुन्छ। खुर्का बस्छ यहाँ आउँदैछ नि त। ऊ हेर ऊ अहिले लिएर आएन नि त नि, अनि कस्तो मुनि छ तिमी, ऊ हेर त ऊ। ल हेर केटी कस्तो राम्रो हेर त ऊ। ए अब ढुक्क हौ।
कान्छीले
टोला छ ऊ केटी आइसक्यो त्यहाँ, अलिक गरेर बस, एक्टिभ भौ, के हारेको त्यस्तो। ल ल ल बस्नुहोस् यहाँ। होइन यसो कुरोकानी चलाउने अगाडि बढाउने कि मस्केर मात्रै बस्ने हो?
केटी यिनै हुन् के रे, 32 गुणले युक्त भएकी, लपन छप्पन केही पनि छैन। हेर घुराने, यस्ती 32 गुणले युक्त भएकी केटी त जीवनमा कहिले पनि पाउँदैनस् तैँले।
अनि त्यस्तो राम्रो कुरो गर्नुपर्छ होइन? अब यहाँ मस्केर मात्रै भएर कुरो त अगाडि बढाउनु पऱ्यो के रे, मस्किन त घरै गएर चाहिँ मस्किने हुन्छ के रे। ल अब त यसो दुईजना कुरो के के छ टक्क गर्दै गर्नुहोस्, हामी यसो एकछिन उता जान्छौँ है त।
ल ल ल ल कुरा गर।
ल मजाले चाहिँ कुरा गर घुरान दाइ।
अब तिमीले के के सोध्न मन लाग्यो?
ल ल
ल ल ल
तिम्रो नाम के हो नि?
मेरो नाम बिजुला।
यत्रो बिजुलै घर लगेपछि त बत्ती बाल्नै नपर्ने भयो।
अनि तपाईँको नाम के हो नि?
मेरो नाम ट्रान्समिटर भन्न भएन घुराने। दाइले बिहेको कुरो गर्न ल्याउनु भएको, म त तिमीलाई ऊ पर देख्ने बित्तिकै झ्याप्पै मन पराइसकेँ। तिमी भित्र म त डुबुल्की मारिसकेँ। बरु तिम्रो विचार के छ?
म पनि राजी खुसी छु, तर मेरो एउटा शर्त छ नि।
अब तिमीलाई पाउनलाई मैले हजार शर्त मान्न त तयार छु, जब यो एउटा शर्त मान्दिनँ होला र। के शर्त हो भन न बरु।
के शर्त भने नि, मैले पहिला मेन पावर अफिसमा अनि इन्सुरेन्स कम्पनीमा काम गरेको थिएँ, अनि मेरो मोबाइलमा धेरै फोन आउँछ, हजुरले फेरि शङ्का गर्न पाइन्न नि है।
नो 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 बिजुला नो, त्यस्तो कुरामा पनि म शङ्का गर्छु होला। तिम्रो त्यति धेरै फोन आउँछ भने बरु म रिसिप्सनै भएर बसिदिउँला कि कल उठाउने।
होइन घुरान दाइ के अरे गाउँ भोलि घर गएर चाहिँ सँगै अगालोमा बस्यो हुन्न। ल कुरो मिल्यो?
ल कुरो त मिलिसक्यो मैले त अहिले लाम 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 भइसक्यो।
ल हेर न फेरि यिनी बोल्या, अब त्यो कुरा छोडिदियो अहिले। ल शुभ कार्य ढिलो गर्न हुन्न। अब चाहिँ दाइको चाहिँ के छ ल भन्नुहोस् है, यहाँ केही छ भने फेरि पछि चाहिँ
ल कुरा त्यही भयो, अब भोलि भेटघाट गरौँला।
हामी चाहिँ ट्याक्क तयारी भएर आउँछौँ, अनि त्यहाँ लिएर गइहाल्ने हो। यो धेरै चाहिँ यो ऊ चाहिँ गर्दैन, यो मामला गर्दैन, सटाक सुटो गरेर ट्याक्क गरेर चाहिँ भित्र हुलिहाल्ने। ल कुरो यही हो कुरा है।
ल ल जा त नि, त पनि जा। ल ल ल जाउँ हामी।
ल नटोलाउ फेरि, यता हो यता, कहाँ उता जान्ला, हिँड यता, नाच्यौ न तिमी फेरि, हिँड व्रत आइसक्यो यहाँ।
ल अब घुरानेले यति राम्रो बिजुली घरै ल्याएपछि मेरो घर बिजुली बाल्न पर्छ।
ल ल ल अहिले बोल ल यहाँ कस्तो तिमी कति हतार गरेको बोल्न पनि। ल अब घर ल्यायो भाउजूलाई है, अब त्यो पहिलाको जस्तो फेरि त्यो आज दुनियाँ दिवेन त्यो कुरा सुन्न नपरोस् फेरि। यहाँ त पहिला जस्तो गर्ने झगडा गर्ने यो गर्ने चाहिँ गर्न पाइन्न, कुरो बुझ्यौ? हो कि घर ल कुरा भन्नु त।
हो ठिक भनिस्। ल यसरी नै आँगना बसेर कुरा गर्ने हो कि यसो ढोका सोका खोल्ने हो घुराने? नयाँ नयाँ बुढी ढोका खोलेर भित्र नलर।
अब यस्तो रानी महलमा मेरो रानी ल्याएपछि अब मैले ढोका खोलेर हुन्छ? मेरो मुटुको टुक्राले खोल्छिन् ढोको।
ल ल जाऊ जा, ल ढोका खोल।
ल बिजुला ढोका खोलेर बिजुली बालेर भित्र छिर ल।
अब ल घुरान हेर, एकदम राम्रोसँग गरी खाऊ, अरू मलाई थाहा छैन, बाँकी हिसाब किताब तिम्रो मेरो छँदैछ मेरो कुरो बुझ्यो नि त्यहाँ, बुझ्यौ नि।
हो होइन, मैले बिहाको दिनै हिसाब किताबको कुरो नगर क्या, मिलाउँछु।
ल ल भोलि पर्सि गरौँ ल, मिलाउँछौ नि।
ल ल
ल अब त्यसो भए हामी लाग्यौँ है त।
ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
ल
यो घुरानीको जिन्दगी एकचोटि फेरि खडेरी लाथ्यो, डढेलो लाथ्यो, अब नयाँ पालुवा पलाउने वातावरण गरिदिनु भयो। तपाईँहरूको यो गुण मैले कहिले बिर्सिने छैन। ल ल
ल ल ल ल धेरै बात नगरेर जाऊ भित्र, उहाँ भाउजूलाई सबै कुरा सिकाऊ, फेरि त्यहाँ धेरै बोल्छन् फेरि। ल गयो हामी।
ल बिजुला।
होइन मने कहाँबाट आइस?
ल बिरे दाइ बोलाएर नि कहाँ जानु नि बिरे दाइ? अब घुरानले बिहा गरेर घरभित्रै हाले, यस्तो त्यहाँ पुगेर आएको।
ए त्यसले बिहा गर्यो?
ल गर्नु त नि बिहा गरेर नि मजाले। ल
ओहो नौलो कुरा सुनाइस् त। अनि बुढी कति छ?
अब बुढी कति के छ भन्ने कुरा मैले यहाँ ठ्याट्ट भनेर भनेको रे, यसो आफै गएर हेरेर त थाहा भइहाल्छ नि। राम्रै छ, असाध्यै राम्रै।
जाऊँ न त हिँड, यसो जानु पर्यो, हेर्नु पर्यो।
ल
ल हिँड त जाऊँ,
ओ बिरे दाइ त्यस्तो कुरा नगर, म कहाँ जान्छु त नि, भर्खर गएर आएको के।
हिँड्न हिँड जाऊँ एकचोटि।
तिमी जाऊ यसो गाऊ, म अलि हतार छ, म गएर आउँछु। जाऊ अब नजिकै तिमी यसो गएर हेरेर आऊ न, गएँ म। ल।
ल ल ल जा जा। अब एक्लै भने नि हेर्नु पर्यो। ए घुराने, घुराने, ए घुराने। होइन न बोल्छ न निस्किन्छ, बिहा गरे भन्थे, दिउँसै रात पार्न लाग्छ क्या यसले। ए घुराने, घुराने।
होइन को हो बाहिर घोक्राइ फुट्ने छ फेरि बोलाउने? अच्छा होइन बिरे, कहाँबाट मुन्टिस फेरि त मेरो घर?
होइन ए घुराने, तैँले बिहा हारिस् भने मैले थाहा पाएको थिएँ, खोइ त तेरो बुढी देखिन्न त।
ल अब म तँ जस्तो नागा हो, तँ जस्तो गामभरि बोको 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 गनाउँदै डुङ डुङ्ती गनाउँदै हिँड्ने मान्छे हो। मर्दको छोरोले बिहे गर्छ, गरियो बिहे।
तेरो बुढी कति छ मैले देखाएको छैन, अब हेरौँ न त।
ठुक्क होइन है बिरे, तेरो हौसला छ, तेरो बुद्धि छ, तेरो बैकट परेको छ। हँ ल बिहे गरेर मैले त मेरो बिजुलाको अनुहार राम्रो सा देखियो छैन, अब अर्का स्वास्नीको अनुहार हेरौँ। अरे
यसको दिमाग त गाउँघरमा भइसकेपछि ओल्लो घर पल्लो घर आफ्नो छरछिमेकी दाजुभाइ साथीभाइहरूले कस्तो बिहा गर्यो, अब भाउजू बुहारी चिन्न परेन। अब बाटा देख्यो भने अब को हो को हो, अब बोलाउन पर्यो, अब साइनो त लाउन पर्यो नि। अनि त्यही भएर हेर्न चिन्न आएको नि। त पनि के के सोध्छस्?
यो कुरा त तैँले सोह्रै आना ठिक भनिस्। ल यो र अलि बोको बोको परियो छ, फेरि सम्मै पार्छस्।
हेर्न परेको।
बिजुला नानु बिजुली, ल बाहिर आऊ त बाहिर आऊ, मेरो साथीले अनुहार हेर्ने अरे। ल